हेलो, तपाईहरु सबैजनालाई स्वागत छ वचनको भागमा। Praise the Lord. तपाईहरुको सबैको हँसिलो मुहार हेर्न पाएको छु। विशेष धन्यवाद परमेश्वरलाई। अनि हाम्रो ग्लोरिया, जीवन, सिमोन आउनुभएको छ। Praise the Lord. सबै कुराको लागि हामी परमेश्वरलाई नै महिमा दिनेछौँ। Praise the Lord. हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। सबैले आँखा बन्द गर्नुहोला। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्छौँ। आजको सुन्दर दिन समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ अनि यो पवित्र महापवित्र स्थानमा उभिनलाई तपाईँ परमप्रभुले योग्यको तुल्याउनु भएको छ। प्रभु, हामीबाट, मबाट भुल अपराध गल्तीहरू भएका छन् प्रभु, भने प्रभु तपाईँले क्षमा गर्नुहोस्, किनभने तपाईँ एकमात्र क्षमाशील परमेश्वर हुनुहुन्छ। तपाईँको महापवित्र स्थानमा उभिनुभन्दा अगाडि प्रभु हाम्रो सबै सिमरिक रङको, रातो रङको ती पापहरूलाई पनि धोएर तपाईँले शुद्ध तुल्याउनु भएको होस्। साँच्चै नै त्यो सेतो हिउँ जस्तै तपाईँले शुद्ध तुल्याउनु भएको होस्, ताकि तपाईँले मण्डलीलाई दिन खोज्नु भएको वचन प्रभु तपाईँकै अगुवाईमा बाँड्न सकौँ। धन्यवाद येशू राजा। प्रभु, साँच्चै नै फिलिपीको पुस्तक 1:21 ले भने जस्तै आज जिउनु हाम्रो लागि ख्रीष्ट हो, मर्नु लाभ हो प्रभु। धन्यवाद। सारा आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई। तपाईँको अभिषेक बग्नलाई तपाईँले सहायता गर्नुहोस्। जसरी आज भिजनमा तपाईँले देखाउनु भएको छ, त्यो सबै हर्टिङ कुराहरू, दुखेका कुराहरूमा तपाईँले आफ्नो तेलको अभिषेक पठाउँदै हुनुहुन्छ। मण्डली परिवारलाई तपाईँले निको बनाउनुहोस् येशू प्रभुको नाउँमा। आमेन। Praise the Lord. हुन्छ, मैले प्रार्थना गर्दै थिएँ प्रभुलाई, प्रभु मण्डलीलाई हामीले कुन वचन दिनुपर्छ यो हप्ता भनेर। अनि प्रभुले एकदमै शक्तिशाली वचन देखाउनु भयो। प्रेरितको पुस्तक 1:4 हामी पल्टाउनेछौँ सबैजना मिलेर। मलाई विश्वास छ तपाईँहरू सबैजनाले पाइसक्नु भएको छ। म पढ्न गइरहेको छु। त्यसमा शीर्षकमा छ येशूको स्वर्गारोहण। प्रेरित 1:4, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। आमेन। हामी सबैजनाले मिलेर पढौँ न। तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। आमेन। हेलो, मेरो लास्ट टाइम मेरो वचन हुँदाखेरि मैले सिमोन पत्रुसको बारेमा तपाईँलाई बाँडेको थिएँ। तपाईँलाई कतिको याद छ? हात उठाउनु होला। सिमोन पत्रुसको बारेमा। सिमोन पत्रुसले प्रभु येशू ख्रीष्टको जब गिरफ्तारी हुँदै थियो हैन, अनि डरले हैन प्रभु येशूलाई 3 पटक इन्कार गरेको थियो है। अनि प्रभु येशू ख्रीष्ट पक्राउ पर्नुहुन्छ अनि उहाँलाई क्रुसमा टाँगिन्छ हैन, उहाँलाई दफन गरिन्छ। तर तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नुहुन्छ। फर्स्टमा मरियम मग्दलीलाई देखा पर्नुहुन्छ, त्यसपछि अरू चेलाहरूलाई देखा पर्नुहुन्छ, त्यसपछि 40 दिनसम्म बौरी उठ्नुभएको परमेश्वर विभिन्न व्यक्तिहरूलाई, चेलाहरूलाई देखा पर्नुहुन्छ। हालेलुया है। अनि लास्टमा हामी अन्तिममा हेऱ्यो भने एउटा तिबेरियसको समुद्रमा है, त्यहाँ चाहिँ 7जना चेलाहरूलाई देखा पर्नु भएको छ। अनि सिमोन पत्रुसलाई येशूले बोलाउनुहुन्छ अनि व्यक्तिगत रूपमा सोध्नुहुन्छ, सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि सिमोनले भन्छ, ज्यू प्रभु। त्यसो भन्यो भने मेरो भेडाहरूको हेरविचार गर। प्रभुले यो कुरा सिमोन पत्रुसलाई 3 पटक सोध्नुहुन्छ प्रियहरू, सिमोन, के तिमी मलाई प्रेम गर्छौ? अनि सिमोनले भन्नुहुन्छ, ज्यू प्रभु, मेरो भेडाहरूलाई खुवाऊ है। सिमोन पत्रुसलाई येशू ख्रिस्टले त्यो समुद्र, तिबेरियसको समुद्रमा भेटेर नसोध्नु भएको भए नि सिमोनलाई कहिले पनि कन्फिडेन्स आउँदैन थियो कि प्रभुको बारेमा काम गर्नलाई, प्रभुको सेवाकाई गर्नलाई उसलाई कहिले पनि आत्मविश्वास आउँदैन थियो। तर प्रभुले त्यो तटमा, समुद्रको तटमा है, सिमोनलाई चाहिँ करेक्सन गर्नुभयो, पत्रुसलाई है। र पत्रुसलाई यस्तो कन्फिडेन्स आयो कि साँच्चै नै परमेश्वरले आफ्नो सेवाकाईको लागि मलाई चाहिँ बोलाउनु भएको रहेछ भनेर सिमोन पत्रुसले थाहा पाउँछ हैन। त्यसपछि सबै चेलाहरूलाई बोलाएर प्रभु येशूले के भन्नुहुन्छ, एउटा आदेश दिनुहुन्छ कि तिमीहरू यरूशलेम छोडेर कहीँ नजाऊ, कतै नजाऊ, तर मेरो प्रतिज्ञालाई तिमीहरूले प्रतीक्षा गर। हालेलुया है, मेरो प्रतिज्ञालाई प्रतीक्षा गर। सो यो प्रतिज्ञा जब परमेश्वरले हामीलाई दिनुहुन्छ नि प्रियहरू, त्यसलाई प्रतीक्षा गर्न एकदमै गाह्रो हुन्छ। त्यसलाई प्रतीक्षा गर्नलाई एकदमै गाह्रो हुन्छ। कुनै समयमा आएर तपाईँलाई यस्तो फिल हुन्छ, यस्तो महसुस हुन्छ कि तपाईँको शक्तिहरू सबै सकिसकेको छ, तपाईँको एनर्जी ड्रेन भइसकेको छ, तनावपूर्ण बनाउँछ यसले, एकदमै टेन्सन बनाउँछ। तर सबै चेलाहरूले चाहिँ परमेश्वरको प्रतिज्ञालाई प्रतीक्षा गरिरहे है। प्रभु येशू ख्रिस्ट चेलाहरूकै सामुन्ने माथि स्वर्गमा उचालेर लानुभयो 40औं दिनपछि हैन। 40औं दिनमा उहाँ उचालेर गइसकेपछि पनि सबै चेलाहरूले त्यो प्रतिज्ञालाई पक्रेर राखेर एक मनको भएर, उनीहरू सबैजना एक मनको भएर, एउटा माइन्ड, एउटा प्यासन हैन, युनानिमसली निर्विरोध रूपमा उनीहरू सबैजना मिलेर जब प्रार्थना गरिरहन्छ गरिरहन्छ दिन रात। सो 50औं दिनमा, पेन्तिकोसको दिनमा है, पेन्तिकोसको दिनमा, अहिले स्लाइड नदेखाउनु, मैले भनेपछि मात्र देखाउने। सो पेन्टिकोसको दिनमा है पवित्र आत्मा आउँछ एउटा झोकाको रूपमा, अनि सबै व्यक्तिहरूको माथि भाग भाग हुने गरेर त्यो आगो बर्सिन्छ। हालेलुया। सो परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ पेन्तिकोसको दिनमा, 50औं दिनमा है। उनीहरू चाहिँ प्रतीक्षा गरिरहेको हुन्छ, प्रार्थना गरिरहेको हुन्छ है। त्यतिखेरको सिचुएसन हेरौँ भने होइन, यति साह्रो सतावट हुन्छ, आफ्नो गुरुलाई क्रुसीकरण गरिसकेको हुन्छ होइन, आफ्नो गुरु मरिसकेको हुन्छ होइन, पुनरुत्थान भइसकेको हुन्छ, सतावट हुन्छ, तैपनि उनीहरू एक मनको भएर प्रार्थना गरिरहन्छ होइन। अनि जब पेन्टिकोसको दिनको लागि विभिन्न ठाउँबाट, मेसोपोटामियाबाट, यहुदियाबाट होइन, मादीबाट, एसियाका विभिन्न देशहरूबाट धेरै मानिसहरू चाहिँ त्यहाँ भेला भएको हुन्छ। र त्यही समयमा है, गड्सको टाइमिङ, त्यही समयमा पवित्र आत्मा खनिन्छ र उनीहरूले अन्य भाषामा बोल्न थाल्छ है। अनि मेसोपोटामियाबाट, मादीबाट होइन, सबै ठाउँबाट आएको मानिसहरू छक्क पर्छ, किनभने उनीहरूको मातृभाषामा तिनीहरूले प्रार्थना गरिरहेको हुन्छ चेलाहरूले होइन, तिनीहरूले त्यो प्रभुलाई प्रशंसा दिइरहेको हुन्छ, महिमा दिइरहेको हुन्छ। अनि त्यो देखेर उनीहरू छक्क परेर यिनीहरू त नयाँ दाखमतले मातेका हुन् भनेर चाहिँ भन्छ चेलाहरूलाई है, कोही कोही मानिसहरूले। र त्यो समयमा चाहिँ सिमोन पत्रुस उभिएर है, उनीहरूले के भन्छ, सिमोन पत्रुसले भने अहिले बिहानको भर्खर 9 बजेको छ, यिनीहरू नयाँ दाखले मातेका होइन, तर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा पवित्र आत्मा, हैन, यिनीहरूमाथि आएको हो र यिनीहरूले अन्य भाषामा चाहिँ प्रार्थना गर्न सकेका हुन्। हालेलुया, प्रेज the Lord है। परमेश्वरको प्रतिज्ञालाई जब उनीहरूले पक्रेर राखे, त्यो चाहिँ पुरा भएको छ। साँच्चै नै पवित्र आत्मा उनीहरूमाथि खनिएको छ, उनीहरूले अन्य भाषा बोलेको छ है। र बाइबलले भनेको छ 3000 मानिसहरूले विश्वास गरे भनेको छ। यो 3000को सङ्ख्या भनेको पुरुषको मात्रै हो, किनभने सदुकीहरूले पुरुषहरूको मात्र गणना गर्थे, स्त्रीहरूको गर्दैन थियो, हैन। भन्दाखेरि स्त्री र पुरुष मिलेर कति धेरै मानिसहरू थिए त, हैन। हामी एकछिन कल्पना गरौँ, हैन, हामीलाई एकजना दुईजना मानिसले बत्तिसमा लिइदिए हुन्थ्यो जस्तो लाग्छ। It was 3000, 3000 थिए। सो परमेश्वरको प्रतिज्ञा त्यसरी पुरा हुन्छ, हैन। तर अब हामी हेर्न सक्छौँ, हैन, अब यो प्रतिज्ञालाई, हैन, कसरी प्रतीक्षा गर्ने त, हैन। परमेश्वरले हामीलाई सानो भिजन देखाउनुहुन्छ। मैले पनि बत्तिसमा लिएको दिनमा मलाई एउटा सानो 2 सेकेन्डको भिजन देखाउनु भएको थियो, एउटा इमेज है। अनि त्यो इमेजलाई 12 वर्षसम्म पक्रेर राख्न के सजिलो छ र? थिएन नि त, हैन। तर परमेश्वरको जब प्रतिज्ञा गर्नुहुन्छ, जब दर्शन र भिजनमा तपाईँहरूलाई केही कुरा बोल्नुहुन्छ भने त्यसलाई पक्रेर राख्ने कसरी, म तपाईँहरूलाई आज बताउँछु है। यो प्रतिज्ञा, यो प्रतीक्षा जुन छ, प्रतिज्ञालाई पक्रेर राख्ने प्रतीक्षा जुन वेटिङ छ, हैन, वेट भन्छ यसलाई अङ्ग्रेजीमा, तर यसलाई ग्रिक भाषामा पेरिमेनो भन्छ यसलाई है। प्रतीक्षालाई पेरिमेनो भन्छ ग्रिक भाषामा। सो यो पेरिमेनो भनेको चाहिँ, प्रतीक्षा भनेको चाहिँ, पेरिमेनो भनेको चाहिँ टु सिट कन्स्ट्यान्टली बिसाइड, छेउमा बसिराख्ने। हालेलुया। हो, तपाईँको परिस्थितिहरू डेड हुन्छ, तपाईँलाई जे भिजन दिनुभएको छ त्यो बिल्कुलै परिस्थितिहरू सबै बदलिसक्छ है। तैपनि के तपाईँ परमेश्वरको छेउमा बसिराख्नु सक्नुहुन्छ? तर प्रतीक्षा भनेको छेउमा बसिराख्नु हो है। र हामी प्रतीक्षालाई हिब्रूमा हेऱ्यौँ भने काभा भन्छ। सबैले भनौँ काभा। सो यो काभा भनेको के हो त? यो काभा भनेको टु वेट, हैन, टु एक्सपेक्ट, आशा गर्नु, प्रतीक्षा गर्नु है, टु बी स्ट्रङ, बलियो हुनु। हालेलुया है। यो प्रतीक्षा गर्दै गर्दाखेरि हामी चाहिँ के हुनु पर्यो? आशा गर्नु पर्यो, बलियो हुनु पर्यो, हैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा काभा भनेको टु इन्टरट्विन। हालेलुया। एकचोटि अब स्लाइड देखाउनु, फर्स्ट स्लाइड। टु इन्टरट्विन। इन्टरट्विन भनेको एक अर्कामा गाँसिनु हो। हालेलुया। हामी हेर्न सक्छौँ उपदेशकको पुस्तकमा पनि के भनेको छ, 3 सुतले बाँधेको डोरी चुट्टिँदैन। हालेलुया। सो हामी यहाँ डोरी हेर्न सक्छौँ, एक अर्कामा के छ त? त्यो गाँसिएको छ। र परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा नहुन्जेलसम्म के हामी परमेश्वरसँग यसरी गाँसेर बस्न सक्छौँ? हालेलुया है। तपाईँको डक्टरहरूले रिपोर्ट छुट्टै भन्छ है, तर परमेश्वरको प्रतिज्ञा के छ त्यसलाई पक्रेर राखेर अनि परमेश्वरसँग इन्टरट्विन्ड हुन हामी आज सक्छौँ कि सक्दैनौँ है? जब हामी उहाँसँग इन्टरट्विन्ड हुन्छौँ, हामी उहाँसँग गाँसेर बस्छौँ, उहाँको स्तुति आराधना गर्छौँ, उहाँलाई धन्यको भन्छौँ भने हाम्रो पनि जीवनमा परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू पुरा हुँदछ। Hallelujah, praise the Lord. Next slide. तपाईँहरू कतिजनाले स्वेटर बुन्नु भएको छ? हामी धेरै महिलाहरूले स्वेटर बुन्ने काम गर्छौँ है। पहिला पहिला झन् हाम्रो मम्मी, मेरो हजुरआमाले बुन्नुभएको स्वेटर अहिलेसम्म छ के, जबकि हजुरआमा बितिसक्नुभयो, 70 वर्ष भइसक्यो त्यो स्वेटर, होइन, तर त्यो अझै पनि छ के। भनेपछि जब हामी, होइन, स्वेटर बुन्ने जस्तो एउटा ऊनलाई कसैले पनि चुटाउन सक्छ, तर जब त्यो ऊन इन्टर ट्विस्टेड हुन्छ त्यो, होइन, एक अर्कामा गाँसिन्छ भने त्यो चाहिँ बलियो हुन जान्छ। हालेलुया, बलियो हुन जान्छ। अब यो चुडिँदैन, तपाईँले उधार्नै पर्यो कि काट्नै पर्यो, होइन, त्यो हतपत चाहिँ बिग्रिँदैन होइन? सो यसरी चाहिँ ट्विस्टेड हुनु पर्यो कि हामी प्रभुसँग चाहिँ ट्विस्टेड हुनु पर्यो। हालेलुया। So next slide. दाखको बोट हेऱ्यौँ है, दाखको बोटका हाँगाहरू पनि के छ त? एक अर्कामा इन्टरट्विन्ड छ। हालेलुया। इन्टरट्विन्ड छ, गाँसिएको छ एकअर्कामा है। त्यो एकदमै एकअर्कालाई सहायता गर्दै, एकअर्कालाई सपोर्ट गर्दै उनीहरू के भएको छ त? ट्विस्टेड भएको छ है, गाँसिएको छ नि त। अनि यूहन्ना 15मा के भन्नुभएको छ परमेश्वरले? मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ, तिमीहरूले ममा रह्यो भने धेरै के छ त? फल फलाउँछौ। हालेलुया। सो जब हामी उहाँसँग इन्टरट्विन्ड हुन्छौँ भने अनि बल्ल हामीमा पवित्र आत्माका फलहरू देखा पर्न सक्छ है, देखा पर्दछ। Praise the Lord. So next slide. यो के हो? अलि जोडले सर्प है। अनि सर्प पनि इन्टरट्विन्ड भएर है, ट्विस्टेड भएर रहन्दछ है। बोटमा हामी हेर्न सक्छौँ के छ त? ट्विस्टेड भएर रहन्छ है। अनि हब्बालाई पनि के गरेको थियो त? छल गरेको थियो। कसले? सर्पले है। सो हामी कोसँग गाँसिएका छौँ हैन, त्यसले चाहिँ म्याटर गर्छ। त्यो चाहिँ इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। कि आज हामी संसारसँग गाँसिएका छौँ त, कि प्रभुसँग गाँसिएका छौँ है? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र हाम्रो जीवनमा परमेश्वरले दिनुभएको प्रतिज्ञा है तब मात्रै प्राप्त गर्न असम्भव हुन्छ जब हामी परमेश्वरसँग गाँसिनलाई इन्कार गर्छौँ। हालेलुया। तर यदि हामी परमेश्वरसँग गाँस्यौँ, हामी इन्टरट्विन्ड भयौँ हैन, हामी कनेक्टेड भयौँ भने चाहिँ हामी चाहिँ के त? परमेश्वरको प्रतिज्ञाहरू हाम्रो जीवनमा चाहिँ पुरा हुन्छ। हालेलुया, प्रेज the lord है। सबैजनाले एकचोटि भजन सङ्ग्रह 139:13 हेरौँ है। म पढ्न गइरहेको छु। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। आमेन है। भजनकार दाउदले यहाँ के भन्नुभएको छ भने हैन, मेरो अङ्ग्रेजी बाइबलमा हेऱ्यो भने you created my inmost being भनेको छ क्या है। अनि you knitted me together in my mother's womb. Hallelujah. Next slide. यहाँ हेर्नुहोस् त है, दाउदलाई थाहा थियो कि परमेश्वरले है आमाको गर्भमा हुँदाखेरि नै दाउदलाई के गर्नुभएको थियो त? बुन्नु भएको थियो है। The Lord knitted him है इन हर मदर्स वुम। हामी एक एकजनालाई परमेश्वरले है आफ्नै डिजाइनले हैन के गर्नुभएको छ त? हामी आमाको गर्भमा हुँदाखेरि नै परमेश्वरले हामीलाई बुन्नु भएको छ आफ्नै लाइकनेसमा, आफ्नै इमेजमा है परमेश्वरले हामीलाई चाहिँ बुन्नुभएका छौँ है। अनि हामी उहाँका डिजाइन हौँ। परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। हालेलुया। र यो कुरा दाउदलाई थाहा थियो। त्यसकारणले दाउदले भने, परमेश्वरले मलाई मेरो आमाको गर्भमा नै यसरी चाहिँ बुन्नु भएको छ। सो आज हामी आफूले आफूलाई होइन, म कस्तो अभागी, म किन यस्तो, मलाई किन यो हुँदैन भनेर होइन, तर प्रभु तपाईँले मलाई मेरो आमाको गर्भमा नै होइन मलाई चाहिँ बुन्नु भएको छ तपाईँले। म तपाईँको डिजाइन हो, म तपाईँकै इमेजमा बनेको छु भनेर चाहिँ हामीले घोषणा गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। अनि हामी हेऱ्यौँ भने होइन, हाम्रो सेवाकाई पनि छ नि एक किसिमको निटिङ हो क्या, बुन्ने काम हो क्या। एकै दिनमा छ नि स्वेटर तयार हुँदैन नि होइन, यो त दिनदिनैको काम हो। So sometimes God calls us to knit together. परमेश्वरले हामीलाई एकअर्कामा गाँसिनलाई बोलाउनु भएको।
एकअर्कामा गाँसिएर हामी एउटा डिजाइन तयार गर्नुपर्छ। हामी गाँसिएर सेवाकाई गर्नुपर्छ। हामी गाँसियो भने हामी बलियो हुन्छौँ। हामी गाँसियो भने ख्रिस्टको शरीर निर्माण हुन्छ। हालेलुया। हामी गाँसियौँ भने सन्तहरूको हृदय ताजा हुन्छ। सन्तहरू आफ्नो, होइन, वरदान अनुसार सेवाको कार्यमा सुसज्जित हुन्छ। सो हामी गाँसिन जरुरी छ। हालेलुया। हामी गाँसिन जरुरी छ है। अनि अङ्ग्रेजीको अर्को संस्करणमा भनेको छ, "You cover me in my mother's womb" है। तपाईँले मलाई मेरो आमाको गर्भमा हुँदाखेरि नै तपाईँले मलाई ढाक्नु भएको छ भनेको छ। निटेड टुगेदर भनेको छ एउटा भर्जनमा, एउटा अर्को संस्करणमा चाहिँ कभर मी भनेको छ है। र यो कभर परमेश्वरले कसरी गर्नुहुन्छ? स्लाइड हेरौँ है। जसरी एउटा चराले, होइन, आफ्नो बच्चाहरूलाई आफ्नो पखेटा मुनि लुकाउँछ नि, त्यसै गरेर परमेश्वरले आज हामीहरूलाई है उहाँको पखेटा मुनि लुकाउनु भएको छ, उहाँको प्वाख मुनि हामीलाई छोप्नु भएको छ। हामी देख्छौँ कति आँधी हुरीहरू आउँछ, होइन, तर त्यो बछेडाहरू, होइन, चराको बच्चाहरू कहिले पनि त्यो तल झर्दैन क्या, किनभने उनीहरू आमा बुवाको त्यो पखेटा मुनि है सुरक्षित रहन्दछ। हालेलुया, प्रेज the lord. यसै गरेर परमेश्वरले हामीलाई कसरी कभर गर्नुहुन्छ? नेक्स्ट स्लाइड है। हामी हेर्न सक्छौँ पुरानो करारमा परमेश्वरले के आज्ञा दिनुभयो त मोसालाई? एउटा बबुलको काठले, होइन, करारको सन्दुक बनाऊ भनेर, होइन, त्यसलाई चाहिँ सुनले मोहरा भनेको छ। हालेलुया। र माथिबाट करूबहरूले है के गरेका थिए त? त्यो सन्दुकको करारलाई है, त्यो करारको सन्दुकलाई ढाकेको थियो प्रियहरू, करूबहरूले है। अनि प्रभुले हामीलाई आज त्यसै गरेर ढाक्नु भएको छ। हालेलुया। प्रभुले हामीलाई त्यसै गरेर ढाक्नु भएको छ, छोप्नु भएको छ। कति धेरै अनसिन डेन्जरहरूबाट है, हामीले देख्दै नदेख्ने हामीलाई आउने अग्निबाणहरूबाट परमेश्वरले आज हामीलाई जोगाउनु भएको छ, बचाउनु भएको छ। हामीले देख्दैन, तर हामीलाई त्यो सुरक्षा परमेश्वरले दिनुभएको छ। Next slide. हामी हेर्न सक्छौँ है, कति धेरै कमलको फुलहरू है। यो कमलको फुलको तल छ नि, यस्तो साह्रो हिलो हुन्छ प्रियहरू, किचड हुन्छ, यहाँ पानी पनि हुन्छ, तर कमलको फुलले कहिले पनि त्यो हिलोको पर्वाह गर्दैन। हालेलुया। त्यो हिलोको पर्वाह गर्दैन उसले है, तर यति साह्रो असल भएर उज्यालो भएर फुल्छ त्यो कमलको फुल, र त्यो कमलको फुललाई पातहरूले ढाकेको हुन्छ। हालेलुया, प्रेज the lord है। यस्तो साह्रो त्यो पातहरू कभर गरेको हुन्छ है, उसको तलको फोहोरहरू कहिले पनि माथि आउँदैन। सो परमेश्वरले हामीलाई यसै गरेर कभर गर्नुभएको छ, ढाक्नु भएको छ। ओ हालेलुया। सबै किसिमको अपमानहरूबाट, खेदोहरूबाट, सतावटहरूबाट परमेश्वरले आज हामीलाई ढाक्नु भएको छ है। हाम्रो जीवनमा केही प्रार्थनाको उत्तर नआए पनि, होइन, परमेश्वरको प्रतिज्ञाहरू पुरा नभए पनि परमेश्वरले हामीलाई यसरी ढाक्नु भएको छ भनेर के हामी धन्यवादी हुन सक्दैनौँ र? सक्छौँ। हामी धन्यवादी हुनुपर्छ। हालेलुया, प्रेज the lord. र आजको वर्सिप यति साह्रो शक्तिशाली भएको थियो, एकदमै प्रोफेटिक है। म तपाईँलाई बताउन गइरहेको छु, किनभने भजन सङ्ग्रह 7:10 मा परमेश्वरले भन्नुभएको छ, होइन, यहाँ परमेश्वरलाई भनेको छ दाउदले, मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ है, सोझो हृदय भएका मानिसहरूलाई चाहिँ उहाँले बचाउनुहुन्छ भनेर भनेको छ है। दाउदलाई कति साह्रो खेदो थियो, सतावट थियो है, तर दाउदलाई थाहा थियो कि परमेश्वर उहाँको ढाल हुनुहुन्छ भनेर। आजको हाम्रो वर्सिपमा पनि धेरै ढालका कुराहरू भए, तर आज यो ढाल के हो हामी हेर्नेछौँ। Hallelujah, praise the Lord. Next slide. यो ढाललाई अङ्ग्रेजीमा सिल्ड भन्छ, होइन, गड is my defence भन्छ, my shield भन्छ, my protection भन्छ, मेरो सुरक्षा हो, मलाई सिल्ड गर्नुहुन्छ भनेर भनेको छ, होइन। तर हिब्रूमा हामी हेऱ्यौँ भने यो ढाललाई मागेन भन्छ।
MAGEN, मागेन है। यो ढाल भनेको नि the scaly hide of crocodile. Oh hallelujah है। यो हामी हेर्न सक्छौँ, कतिजनाले यसलाई गोही भन्नुहुन्छ, कतिजनाले चाहिँ मगरमच्छ भन्नुहुन्छ होइन। परमेश्वर हाम्रो कस्तो ढाल हुनुहुन्छ तपाईँहरूलाई आज म बताउँछु। तपाईँहरूलाई थाहा छ यो मगरमच्छको जुन माथिको यो छाला छ नि, त्यो दाउरा जस्तै छ के, खपेटा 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 भएको दाउरा राखेको खपेटा जस्तै छ। र यो छाला छ नि, यो बडी छ नि मगरमच्छको, यो चाहिँ बुलेट प्रुफ हुन्छ क्या। हालेलुया। कुनै कुरा यसमा छ नि छिर्दैन, इम्पेनिट्रेबल हो, केही कुरा छिर्दैन, गोली पनि छिर्दैन है। यस्तो साह्रो शक्तिशाली परमेश्वरले बनाउनु भएको छ। खास भन्यो भने त गोही र डाइनोसरहरू त पहिले एन्सियन्ट टाइमदेखि नै थियो, प्राचीन समयदेखि नै है। र गोहीहरू छ नि वृद्ध भएर होइन त्यो मर्दैन क्या, कि रोगी हुनु पर्यो कि खान पाउनु पर्यो होइन। त्यसकारण त्यो गोहीहरू यति साह्रो धेरै वर्ष सर्भाइभ हुन्छ, बाँच्छ क्या। हालेलुया है। अनि यो केराटिन भन्ने यो छालाले चाहिँ बनेको हुन्छ होइन। यस्तो साह्रो यो बलियो हुन्छ है। यसले चाहिँ गोहीलाई हरेक किसिमको सिकारीहरूको विरुद्धमा चाहिँ यसले चाहिँ सुरक्षा दिन्छ क्या। हालेलुया। सिकारीहरूबाट चाहिँ सुरक्षा दिन्छ है। अनि यो हरेक इन्भाइरोमेन्टमा, चाहे पानीमा होस् चाहे हिलोमा होस् होइन, बाहिर भित्र दुइटै वातावरणमा चाहिँ उसले एडजस्ट गर्न सक्छ, ऊ चाहिँ बाँच्छ के। हालेलुया है। अनि परमेश्वर हाम्रो यस्तै ढाल हुनुहुन्छ। ओ हालेलुया, प्रेज the lord है। परमेश्वर हाम्रो यस्तै ढाल हुनुहुन्छ अनि उहाँले हामीलाई यस्तो साह्रो प्रोटेक्सन दिनुहुन्छ। हो, आज हाम्रो परिस्थितिहरू राम्रो भएन होला होइन, हामीलाई कष्ट छ होला, हाम्रो शरीरमा पीडाहरू छ होला, तर हामी यो नबिर्सौँ, दाउदले यहाँ भन्दै हुनुहुन्छ परमेश्वर मेरो ढाल हुनुहुन्छ। यो ढाल साधारण ढाल होइन, तर एउटा गोहीको जस्तै ढाल परमेश्वर हाम्रो हुनुहुन्छ। र यो कुराको लागि पनि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। ओ hallelujah, praise the Lord. Next. र अङ्ग्रेजीमा मेरो सिल्ड, मेरो डिफेन्स भन्दै गर्दाखेरि है, अर्को एउटा मागेन भनेको चाहिँ बक्लर हो। यसलाई अङ्ग्रेजीमा बक्लर भन्छ, ढाल। यहाँ सानो हामी 18 इन्च जतिको एउटा स्टिलको है ढाल हामी हेर्न सक्छौँ चित्रमा। गोलो छ, यसको ह्यान्डल बिचमा हुन्छ, नजिकबाट आएको आक्रमणहरूलाई चाहिँ यसले बचाउँछ है। हालेलुया। तरवारहरू पहिला पहिला मानिसहरू त नजिकबाट होइन युद्ध गर्ने। सो परमेश्वर भन्दै हुनुहुन्छ म बक्लर हो। ओ हालेलुया है। हाम्रो जीवनमा धेरै नजिकबाट पनि हामीलाई आक्रमण हुन्छ है, हाम्रो फ्यामिलीबाट, हामीलाई विभिन्न ठाउँबाट हामीलाई आक्रमणहरू हुन्छ। तर परमेश्वरले भन्नुभएको छ तिमीहरू त्यो आक्रमणबाट विचलित हुनु पर्दैन। दाउदलाई यो कुरा थाहा थियो है, दाउदलाई थाहा थियो कि परमेश्वर मेरो बक्लर हुनुहुन्छ, मलाई सबै किसिमको है प्रहारहरूबाट मलाई जोगाउनुहुन्छ। हालेलुया। सो के आज हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ? प्रभु तपाईँ त मेरो बक्लर हुनुहुन्छ। प्रेरितहरूले धन्यवादीको जीवन जिएका थिए। प्रेरितहरूले प्रतीक्षा गर्दै गर्दाखेरि धन्यवादीको जीवन जिएका थिए। र परमेश्वरले भन्नुभएको छ सोझो हृदय भएकाहरूलाई जोगाउनुहुन्छ, बचाउनुहुन्छ। तर तपाईँको हृदय चाहिँ सोझो हुनु पर्यो। तपाईँको हृदय छल कपट गर्न भएन है, इनोसेन्ट हुनु पर्यो। एउटा प्रभुको जनले भन्दै हुनुहुन्थ्यो अनि मैले सुनेको थिएँ, मलाई कस्तो राम्रो लाग्यो। यो संसारमा छ नि, यो आकाशमा यति धेरै प्रजातिको लाखौँ करोडौँ चराहरू छ अरे के, तर यो चराहरू कहिले पनि एक आपसमा ठोकिएर रक्ताम्य भएर तल भुइँमा बजारेको देख्नुभएको छ? छ भने कसैले भन्नुहोस् है, हात उठाउनु। छ? छैन है। यो आकाश यस्तो विशाल छ, स्पेसियस छ, यति धेरै ठाउँ छ यहाँ है। कुनै पनि चरा कोहीसँग ठोकिएर बजारिएर रक्ताम्य भएर झरेको छैन अरे क्या आजसम्म। बरु तारमा करेन्ट लगाएर मर्न सक्छ होइन। सो परमेश्वरको राज्य पनि नि यस्तै स्पेसियस छ प्रियहरू, एकदमै विशाल छ परमेश्वरको राज्य है। हामीले अरूलाई पुट डाउन गरेर होइन, हामीले अरूलाई तल झारेर आफू माथि आउन जरुरी छैन। हालेलुया। अरूलाई डाहा गर्न, ईर्ष्या गर्न जरुरी छैन। परमेश्वरको राज्य एकदमै विशाल छ है। यहाँ सबै आफ्नो वरदान लिएर माथि उठ्न सक्छ। हालेलुया, प्रेज the lord है। हामीले यो कुरा सोचौँ, विचार गरौँ। परमेश्वरको राज्य पनि यस्तै विशाल छ। हामी एकअर्कालाई इन्करेज गरौँ है, एकअर्काको वरदानलाई एप्रिसिएट गरौँ, अनि मात्रै मण्डली निर्माण हुन्छ, मण्डली बलियो हुन्छ, मण्डलीमा सुधार आउँछ। हालेलुया, प्रेज the lord है। त्यस कारणले हाम्रो हृदय सोझो हुन चाहिँ एकदमै जरुरी छ। इनोसेन्ट हुनु पर्यो, ब्लेमलेस हुनु पर्यो, कुनै दोष हुनु भएन, कसैको विरुद्धमा हामीले बोल्नु भएन होइन। त्यसो भयो भने परमेश्वर हाम्रो ढाल हुनुहुनेछ, हामीलाई सुरक्षा दिनुहुनेछ। प्रेज the lord है। अब हुन्छ, यो स्लाइड सकियो होला। अब एउटा लास्ट बाँकी छ, अहिले बन्द गर्नु, अहिले बन्द गर्नु है, अहिले बन्द गर्नु। यस, thank you. हामी प्रेरितको पुस्तकमा थियौँ होइन। अनि प्रेरितको पुस्तक 3 मा हामी हेऱ्यौँ भने होइन, सिमोन र पत्रुस अब प्रभु येशू माथि स्वर्गमा सबैको अगाडि उचाली लैजानुभयो होइन। अनि त्यस पछाडि चाहिँ अब युहुन्ना र सिमोन पत्रुस चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्नको लागि उनीहरू मन्दिरमा जाँदै थियो। दिउँसोको 3 बजेको समय थियो होइन। अनि त्यहाँ जाँदै गर्दाखेरि एउटा लङ्गडो मानिसलाई सधैँभरि मानिसहरूले बोकेर ल्याउँथे अरे कि, बोकेर त्यो मन्दिरको ढोका, सुन्दर ढोका भन्ने छ, त्यहाँ ढोकाको बाहिर राखिदिन्थ्यो उसलाई होइन। अनि राखिदिन्थ्यो। अनि त्यसपछि सिमोन र पत्रुस ठ्याक्कै मन्दिरभित्र जान लागेको हुन्छ, अनि उसले ठ्याक्कै देख्छ, अनि एकटक लाएर हेरिरहन्छ के। अनि त्यो लङ्गडोले पनि केही पाउँछ कि भनेर आशा गरेर सिमोन पत्रुस र युहुन्नालाई हेरेर बस्छ होइन। अनि त्यसपछि सिमोनले भन्नुहुन्छ, हामीतिर हेर, हेर, सुन र चाँदी त मसँग छैन, तर मसँग जे छ म त्यो तिमीलाई दिनेछु। येशू नासरतको नाउँमा त उठ भनेर भन्नुहुन्छ र त्यो लङ्गडो मानिसको गोली गाँठामा ताकत आएको छ। हालेलुया। सो त्यो मानिस चुरुक्क उठ्छ, अनि उठ्ने बित्तिकै आफू निको भएको देखेर दङ्ग पर्छ होइन। अनि उफ्रँदै हिँड्दै परमेश्वरलाई स्तुति गर्दै युहुन्ना र पत्रुसहरूसँग चाहिँ मन्दिरभित्र पसेको घटना हामी बुक अफ एक्ट्स होइन, प्रेरितहरूको पुस्तक 3 मा चाहिँ हामी हेर्न सक्छौँ है। हालेलुया। सो बाइबलले भनेको छ यो मानिस छ नि 40 वर्षभन्दा बढी थियो अरे, 40 वर्षको भन्दा बढी थियो अरे। यो मानिस जन्मैदेखि लङ्गडो थियो। अब हामी सोचौँ होइन, जन्मैदेखि लङ्गडो मानिसहरूको खुट्टा कस्तो हुन्छ? सुकेको हुन्छ, पातलो हुन्छ होइन, शल्यक्रिया गरेर अपरेसन गरेर पनि निको नहुने होइन, रोग औषधिहरू खाएर पनि निको नहुने, त्यस्तो लङ्गडो मानिसलाई सिमोन पत्रुसले दाहिने हात समातेर उचाल्दाखेरि उहाँ चाहिँ निको हुनुभयो। हालेलुया। सो 40 वर्ष भन्दाखेरि त येशू प्रभु भर्खरै स्वर्गारोहण हुनुभएको थियो। त्यो मानिस सुन्दर ढोकामा बसिरहँदा त येशू प्रभु कतिचोटि जानुभएको होला त्यो ढोकामा होइन। येशूले किन निको पार्नु भएन त? हालेलुया है। येशूले किन निको पार्नु भएन? किनभने त्यो लङ्गडो मानिसलाई निको पारेपछि बाइबलमा भनेको छ 5000 मानिसहरू थपिएका छन्। हालेलुया। परमेश्वरको महिमाको लागि है त्यो मानिस त्यो दिनमा चाहिँ प्रभु येशूले चाहिँ निको पार्नु भएन, तर प्रभु येशू जानु भएपछि त्यो शक्ति र सामर्थ्य कसलाई दिनुभयो त? आफ्नो चेलाहरूलाई दिनुभएको छ। हालेलुया। सो त्यो मानिसले होइन, प्रभु येशू बाँच्दै गर्दाखेरि पनि त्यो मानिस त्यही ढोकामा बस्थ्यो होइन। र त्यो मानिसले कति धेरै समय प्रतीक्षा गरेको होला सोच्नुहोस् त है।
प्रभु येशू ख्रिस्टको शारीरिक, हैन, मिनिस्ट्रीमा, सेवाकाईमा पनि त्यो मान्छे निको भएन। प्रभु येशूले निको पार्नु भएन, छुनु भएन, हैन। त्यो मानिसले कति प्रतीक्षा गरेको होला। प्रभु येशू मारिनु भयो, क्रुसमा टाँगिनु भयो, गाडिनु भयो, दफन भयो, बौरी उठ्नुभयो, सबै कुरा थाहा छ, तर त्यतिखेर पनि ऊ निको भएको थिएन है। हालेलुया। सो त्यो सबै दौरानमा त्यो मानिसले एउटा दृढ सङ्कल्प लिएको छ। जसरी भजन सङ्ग्रह 27:4 दाउदले भन्नुभएको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही नै हो कि म जीवनभर तपाईँको भवनमा रहन पाऊँ। हालेलुया। तपाईँको सुन्दर मुहारलाई हेरिरहन पाऊँ प्रभु है। त्यो मानिसले पनि एउटा दृढ सङ्कल्प गरेको थियो। उसको अगाडि सबै कुराहरू सकिएको थियो। हालेलुया। र तपाईँहरूलाई थाहा छ त्यो सुन्दर ढोका जुन छ, त्यो ढोका यरूशलेमको मन्दिरमा, हेरोदको मन्दिरमा हो त्यो ढोका। त्यतिखेर 9वटा ढोकाहरू थियो र सुन्दर ढोका सबैभन्दा राम्रो सुन र चाँदीले मोरिएको भनेको छ। र त्यो सुन्दर ढोकाको है त्यो चाहिँ कतापट्टि थियो त भन्दाखेरि पूर्वपट्टि थियो। हालेलुया, पूर्वपट्टि थियो। सो मलाकी 4:2 भनेको वचन है, परमेश्वरले गर्नुभएको अगमबानी त्यो मानिसको जीवनमा पुरा भएको छ। के भन्नुभएको छ त? मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि है धार्मिकताको सूर्य आफ्नो पखेटामा आरोग्यता लिएर उदाउँछ। हालेलुया, प्रेज the lord. साँच्चै नै धार्मिकताको सूर्य भनेको चाहिँ येशू ख्रिस्ट स्वयं हुनुहुन्छ। हालेलुया है, सन अफ राइचियसनेस है। अनि त्यो है उसको जीवनमा के छ त? आरोग्यताको पखेटा लिएर उदाएको छ त्यो लङ्गडो मानिसको है। किन? किनभने त्यो मानिसले प्रतीक्षा गरेको छ। वरपरको परिस्थितिहरू सबै डेड भए पनि, मृत भए पनि है, आफूले सोचेको जस्तो नभए पनि, सबै कुराहरू समाप्त भइसक्दाखेरि पनि त्यो लङ्गडो मानिसले के गरेको छ त? परमेश्वरको प्रतिज्ञामा है प्रतीक्षा गरेको छ र धार्मिकताको सूर्य हैन उसको पखेटामा आरोग्यता लिएर उदाएको छ। हालेलुया, प्रेज the lord है। उसको गोलीगाँठामा ताकत आएको छ भनेर भनेको छ है। हामी हेर्न सक्छौँ यशैया 35:6 पनि यशैया अगमवक्ताले त्यो अगमबाणी पहिला नै गर्नुभएको थियो है। यो भन्नुभएको छ कि लङ्गडाहरू मृग झैँ उफ्रनेछ है। जसरी मृगले पानीको तृष्णा गर्छ, आज मृगको खुबै कुरा भइरहेको छ है। सो लङ्गडाहरू मृग झैँ उफ्रनेछ र गुङ्गाहरूको जिब्रोले स्तुति गर्नेछ भनेको छ है। अनि हामी भजनकार दाउदलाई पनि हेर्न सक्छौँ। दाउदले पनि भजन सङ्ग्रह 18:33 भन्नुभएको छ हैन, मृगको खुट्टा जस्तै परमप्रभुले मेरो खुट्टाहरूलाई तुल्याउनु हुनेछ हैन, र उच्च स्थानमा खडा हुन योग्यको बनाउनु हुनेछ। हालेलुया है। त्यसै गरेर म हबकुकको पनि इक्जाम्पल लिन चाहे। हबकुक 3:19 है, 3:19 पनि भनेको छ, परमेश्वर मेरो बल हुनुहुन्छ र मेरो खुट्टाहरूलाई हरिणको खुट्टा जस्तै तुल्याउनुहुन्छ। हालेलुया। र अल्गो अल्गो स्थानहरूमा है मलाई जानको योग्य तुल्याउनुहुन्छ। हालेलुया, प्रेज the lord. तपाईँहरूलाई लाग्दैन यो जनावरमा मृगको मात्रै किन कुरा भइरहेको हैन? अलिकति विचार गर्नुहोस् त है। यहाँ चित्रमा देखाइसक्नु भएको छ मेरो छोराले आशिष है। सबैले मृगको किन कुरा गरेको हैन? केही न केही त छ नि त अवश्य है। म तपाईँहरूलाई बताउँछु आज। हालेलुया। यो वचन सायद प्रणिता दिदीको लागि पनि हो। Praise the Lord. र खुट्टाहरू जसको कमजोर भएको छ उहाँहरूको लागि हो। परमेश्वरले भन्नुभयो मृगको बारेमा बताऊ। हालेलुया है। मृग हेर्दाखेरि एकदमै सुन्दर हुन्छ। तपाईँहरूले अगाडिबाट हेर्नुभएको छ होला। हामी त चितवन जाँदाखेरि हाम्रो बाटोमै आउँछ, त्यो बार लागेको छ, बारको उता उता मृग हिँडिरहन्छ, यता हामी हिँड्ने हो। त्यस्तो रमाइलो ठाउँ है। अनि मृग नै किन प्रभु? सबैले हबकुकले पनि मृग नै भन्नुभएको छ, दाउदले पनि मृग नै भन्नुभएको छ, यशैया अगमवक्ताले पनि मृग नै भन्नुभएको छ हैन। किन त मृग भनेर त्यो प्रश्न गर्दै गर्दाखेरि प्रभुले कस्तो राम्रो उत्तर दिनुभयो। मृग सुन्दर हुन्छ, उसको खुट्टाहरू त झनै सुन्दर हुन्छ है, पातलो हुन्छ तर हल्का हुन्छ उसको पाइला। हालेलुया, मृगहरूको पाइला हल्का हुन्छ र निश्चित हुन्छ प्रियहरू। मृगले जहाँ खुट्टा टेक्छ नि त्यहाँ उसको बलियो पकड हुन्छ। ओ hallelujah, hallelujah, praise the Lord. उसको पकड बलियो हुन्छ है। त्यतिखेर इजरायली समयमा प्राचीन कालमा हैन धेरै पहाडहरू, चट्टानहरू थिए, उब्बड खाब्बड हैन, अनि त्यहाँ मृगहरू दौडिरहन्थे। सो मानिसहरूले सजिलैसँग अवलोकन गर्न सकिन्थ्यो, तिनीहरू माथि पुगे पनि तिनीहरूको खुट्टा चिप्लँदैन थियो। हालेलुया। तिनीहरूको पकड बलियो थियो, निश्चित थियो, जहाँ पाइला राख्छ त्यहाँबाट हटाउँदैन थियो, चिप्लिँदैन थियो, तिनीहरू लड्दैन थियो है, पकड चाहिँ बलियो थियो। हालेलुया। सो मृगको बारेमा एउटा विशेष कुरा म तपाईँहरूलाई बताउन चाहेँ। मृगले आफ्नो बच्चा पाउने बेलामा है, उसले जहाँ पाए त्यहाँ पाउँदैन, तर यस्तै चट्टानी भूभागहरूमा आफ्नो बच्चाहरू चाहिँ त्यस्तो चट्टानी ठाउँमा उसले जन्माउँछ माथि गएर हैन, कोही पनि पैदल यात्री त्यहाँसम्म पुग्नै सक्दैन। त्यस्तो ठाउँहरू मृगले चाहिँ रोज्छ। Hallelujah, praise the Lord है। ऊ त्यो चट्टानी ठाउँहरूमा, त्यो परिस्थितिमा अब बच्चा पाउने बेलामा कति पीडा हुन्छ ल भन्नुहोस् त हैन। उसलाई सहायताको जरुरत छ हैन, उसलाई पीडा भइरहन्छ, ब्लिडिङ भइरहन्छ हैन, बच्चा जन्मिन नसकिरहेको हुन्छ, बच्चा जन्माउँछ हैन, त्यो बच्चाहरू हुर्कन्छ पनि। हालेलुया, हुर्कन्छ भनेको एउटा गोप्य स्थानहरूमा पनि परमेश्वरको विशेष निगरानी हुँदछ। हालेलुया। हो, हामी कहिले गोप्य स्थानहरूमा हाम्रो जीवनको चट्टानी परिस्थितिहरू यस्तो आउँछ है, हामी गोप्य स्थानमा हुन्छौँ, एकान्तमा हुन्छौँ है, जहाँ कसैले देख्दैन हाम्रो पीडाहरू है, हाम्रो एक्लोपनहरू। हालेलुया है, हाम्रो एक्लोपनहरू कसैले देख्दैनौँ, हामीले रोएको, हामीले आँसु बगाएको कसैले पनि देख्दैन। तर त्यो गोप्य स्थानहरूमा पनि है परमेश्वरको विशेष निगरानी हुन्छ। हालेलुया है। हाम्रो परमेश्वर सर्वज्ञानी, सर्वव्यापी है, उहाँ सबैतिर देख्ने परमेश्वर हुनुहुन्छ। ओम्निसेन्ट, ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट भन्छ अङ्ग्रेजीमा है। ऊ पीडामा हुन्छ, कष्टमा हुन्छ, उसले बच्चा जन्माउँदाखेरि होइन, तर परमेश्वरको विशेष निगरानी त्यस ठाउँमा हुन्छ। सो तपाईँहरूको पीडामा, तपाईँहरूको कष्टमा तपाईँलाई यस्तो लाग्छ कि म एक्लै छु, मलाई कसैले देखेको छैन, मेरो आँसुहरू बगेको छ होइन, तर मृगबाट हामी सिक्न सक्छौँ कि परमेश्वर हामीलाई देख्नुहुन्छ, हाम्रो आँसुहरूको फिरिस्ता परमेश्वरले राख्नुहुन्छ। हालेलुया, प्रेज the lord है। त्यस कारणले चाहिँ यहाँ के भनेको छ भजनकारले, अग्ला अग्ला स्थानहरूमा हैन मलाई चाहिँ के छ त, उभिनलाई योग्यको तुल्याउनुहुन्छ। सो यो अग्ला अग्ला स्थान भनेको के हो? तपाईँ उच्च स्थानमा पुग्यो भनेर दङ्ग नपर्नुहोस्। यो अग्ला स्थान भनेको वेभ्सहरू हो, छालहरू हो प्रियहरू। हाम्रो जीवनमा डरलाग्दो छालहरू आउँछ, हाम्रो मण्डलीमा, हाम्रो सेवाकाईमा आउने छालहरू हो यो है। हामी समुद्रमा हेर्छौँ, छालहरू जब आउँछ मानिसहरूलाई हुर्याएर लान्छ। हालेलुया। मानिसहरूलाई कति बगाउँछ, कतिको मृत्यु भएको छ समुद्री तटहरूमा त्यो छालले गरेर। सो यो अग्ला अग्ला स्थान भनेको वेभ्सहरू हो। हालेलुया। यो अग्ला अग्ला स्थान भनेको चट्टानी परिस्थितिहरू, पहाडहरू हो, डरलाग्दो है। हामी कति भन्छौँ यो समुद्रमा यो पहाड खसिजा भनेर, तर त्यो खस्दैन। हालेलुया। सो हाम्रो चट्टानी परिस्थितिहरूमा पनि परमेश्वरले हाम्रो खुट्टाहरूलाई बलियो बनाउनुहुन्छ, हाम्रो पकडलाई निश्चित बनाउनुहुन्छ, हामीलाई लड्न दिनुहुन्न। यो अग्ला अग्ला स्थानहरू आराधनाका लडाइँहरू हुन्, ब्याटल फिल्डहरू हो, युद्धहरू हो, जुन हामी घुँडा टेकेर लड्छौँ। आराधनाका लडाइँहरू जुन हामी आँसु बगाउँदै आराधना गर्छौँ। यो परिस्थितिहरू जुन हट्दैन, तर प्रभुले हाम्रो खुट्टाहरूलाई मजबुत बनाउनुहुन्छ, हाम्रो खुट्टाहरूलाई चिप्लन दिनुहुन्न र हाम्रो गोप्य स्थानहरूमा पनि प्रभुले हाम्रो आवाजलाई सुन्नुहुन्छ, हामीलाई विशेष निगरानी दिनुहुन्छ र आफ्नो प्रतिज्ञाहरू आफ्नो समयमा, गड्स टाइमिङमा पुरा हुँदछ। हालेलुया, हालेलुया। प्रभुले भन्नुभएको छ, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, कतै नजाऊ यरूशलेमबाट, तिम्रो मण्डलीबाट तिमी कतै नजाऊ, तिम्रो प्रतिज्ञाहरूलाई म पुरा गर्नेछु। हालेलुया है। उहाँ प्रमिस किपर हुनुहुन्छ, उहाँले गर्नुभएको प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। ती प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुँदछ। हालेलुया, प्रेज the lord है। यसरी चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन्छ। तर हामी परमेश्वरसँग ट्विस्टेड हुनु पर्यो, गाँसिनु पर्यो, परमेश्वरलाई आराधना गर्नु पर्यो, परमेश्वरलाई महिमा दिनु पर्यो र एकले अर्कालाई सर्वश्रेष्ठ ठान्नु पर्यो। परमेश्वरको आज्ञाहरूमा के हुनु पर्यो त? हामी स्थिर हुनु पर्यो, होइन? हाम्रो हृदय शुद्ध भयो भने हाम्रो खुट्टाहरूलाई परमेश्वरले मृगको खुट्टा जस्तै बलियो बनाउनुहुन्छ। प्रेज the lord. हुन्छ, म वचनको भाग यही राख्न चाहन्छु। हामी छोटो प्रार्थना गर्नेछौँ। सबैजना उठौँ। रिहान्दोरिया रामा राहा कोनिया मामा शिखेरिया बा सेकोनिया मामा शिहोन्दोरिया याराबा शन्दारबा कखराबा शिखराबा ऋषिखबा खोरिबे। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। मैले वचन के बाँड्ने हो प्रभु भन्दै गर्दाखेरि तपाईँले जुन वचन देखाउनु भयो प्रभु, मैले सोधेँ, प्रभु यो वचन के को लागि हो? तपाईँले भन्नुभयो दुखेको हृदयहरूलाई मलमपट्टि लाउनलाई। हालेलुया। प्रभु, हामी कतिपटक तपाईँको प्रतिज्ञाहरू भत्ताभुङ्ग भएको हेर्दाखेरि हामीलाई डर लाग्छ। हामी कसरी पक्रेर बस्ने प्रभु, हामीलाई क्वेसन आउँछ, हामी शङ्का गर्न पुग्छौँ। तर तपाईँले भन्नुभयो, मेरो प्रतिज्ञाहरूमा तिमीहरू गाँसिएर बस, तिमीहरू बलियो हौ, तिमीहरू एकअर्कासँग ट्विस्टेड हौ। प्रभु, जब हामी एकअर्कासँग गाँसिन्छौँ, ख्रिस्टको शरीर निर्माण हुँदछ। तपाईँले हामीलाई ख्रिस्टको शरीर निर्माण हुनलाई बोलाउनु भएको हो, कुनै कुरा उधार्नलाई होइन प्रभु। त्यो निटेड टुगेदर हुन्छ जसरी त्यो ऊनहरू स्वेटर बुन्नलाई प्रभु तपाईँले त्यसै गरेर हामीलाई एकअर्कामा गाँसिनलाई, तपाईँको छेउमै बस्नलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। धन्यवाद। र हाम्रो खुट्टाहरूलाई मृगको खुट्टा जस्तै बलियो बनाउनु भएको होस्, ताकि हामी कहीँ पनि दायाँ बायाँ नलागेर प्रभु तपाईँमा नै स्थिर भएर हामी रहन सकौँ। धन्यवाद। सम्पूर्ण आदर, भक्ति, महिमा, इज्जत परमप्रभुलाई येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. अनि अन्तर्विन्तीको भागमा तपाईँहरू सबैजनालाई स्वागत छ। Thank you Ramesh. Okay, जन्मदिन हाम्रो निलसभा दिदीको, ह्याप्पी बर्थडे दिदी। प्रेज the lord. परमेश्वरले धेरै आशिष दिउन् मेरो दिदीलाई, मेरो आत्मिकी दिदी है। असाध्यै उहाँको अन्तर्विन्ती, उहाँको प्रार्थना यति शक्तिशाली छ। हालेलुया, प्रेज the lord है। अनि त्यसको लागि हामी उहाँलाई सम्झन्छौँ। उहाँको जन्मदिन छ। परमेश्वरले अझै धेरै आशिष दिनुभएको होस् उहाँको घर घराना परिवारमाथि है। परमेश्वरको निगाह कृपा सधैँभरि रहोस्। विवाह वार्षिकी छैन है। यात्रा हाम्रो अनिता दिदी काठमाडौँ आउँदै हुनुहुन्छ, सी is coming back है। उहाँको लागि हामी प्रार्थना गरौँ। अनि रोमिकको पनि यात्रा छ अर्को हप्ता, त्यसको लागि पनि हामी प्रार्थना गर्न सक्छौँ। इक्जाम कसैको छ, हामी प्रार्थना गर्न सक्छौँ भाइ बहिनीहरूको लागि। चङ्गाई हाम्रो अनिता दिदी, हातको औँला र खुट्टा दुखेको दिदी, तपाईँको खुट्टालाई परमेश्वरले आज मृगको खुट्टा जस्तै तुल्याउनु भएको छ। आमेन। हाम्रो जतिजना खुट्टा दुखेको छ हामी यो वचनलाई घोषणा गरौँ है। अनि हाम्रो आयुष महर्जन दाँत दुखेको, बाबु दाँत दुखेको छ, हामी प्रार्थना गरौँ। हामी प्रन्ता दिदीको लागि पनि प्रार्थना गरौँ। अनि हाम्रो बाहिर हाम्रो आत्मिकी भाइ बहिनीहरू हुनुहुन्छ होइन, अभिषेक हुनुहुन्छ, अशेष हुनुहुन्छ, हाम्रो युनिका नानु हुनुहुन्छ। हामी सोफियाहरूलाई, हाम्रो कर्णामाहरूलाई, सिमोन बारलाई सबैलाई सम्झौँ। हाम्रो घर घराना परिवार बाहिर हुनुहुन्छ, हामी सबैलाई सम्झौँ र प्रार्थना गरौँ। अनि मेरो एउटा छोटो गवाई छ, म भनिहाल्छु। मैले विगत 2-3 महिनादेखि सिमोन पत्रुसको बारेमा प्रचार गरेको गरेँ गरेको गरेँ होइन।
यहाँ मण्डलीमा पनि गरेको थिएँ अनि ग्लोबलमा पनि हरेक हप्ता बिहिबार गर्छु। अनि गर्दा गर्दै एक दिन युएसएबाट मेरो श्रीमानको बहिनी हुनुहुन्छ एकजना, श्वेता, काकाको छोरी। अनि उहाँले भाउजू तपाईँको फोन नम्बर पाउन भन्यो। अनि म त केही कल गर्नलाई होला भनेर मैले नम्बर दिएँ। अनि त्यसपछि भोलिपल्ट नै उहाँको ससुराको फोन आयो। ससुरा चाहिँ यहीँ नेपालमै हुनुहुँदो रहेछ। अनि फोन आयो अनि एउटा सामान तपाईँलाई युएसएबाट आएको छ, लिन आउनु होला भनेर भन्नुभयो। अनि अब एकदमै टाढा, बालाजुभन्दा टाढा रहेछ। अनि मैले श्रीमानलाई पठाएँ, जानु न के दिनुभएछ लिएर आउनु न भनेर भने। अनि जानुभयो, ल्याउनु भयो। अनि मैले यसो हेरेको क्रस रहेछ, लामो एउटा माला होइन, राम्रो थियो क्रसको। अनि एउटा होली वाटर पनि, पवित्र पानी पनि दिएर ल्याउनु भएको रहेछ। अनि कस्तो खुसी लाग्यो। अनि मैले सोधेँ, नानु तपाईँ त युएसएमा हुनुहुन्छ, मलाई कसरी सम्झिनु भयो भनेर होइन। हाम्रो खासै कुराकानी त्यति हुँदैन, उहाँ नेपाल आउनुभएको बेला मात्रै भेटघाट हुन्छ। अनि कसरी सम्झिनु भयो भनेर भन्दाखेरि, भाउजू मेरो ससुरा युएसए आउनुभएको थियो अनि हामी रोम घुम्न गएको थियौँ भन्नुभयो कि। इटलीमा रोममा जानुभएको थियो अनि त्यहाँ सेन्ट पिटर चर्चबाटै, हालेलुया, त्यहाँ पुग्नु भएपछि उहाँलाई भित्र आत्मामा उहाँलाई एउटा होली वाटर र एउटा माला क्रुसको है, येशू ख्रिस्ट हुनुभएको माला चाहिँ सजिता भाउजूलाई किन्नुपर्छ भनेर उहाँलाई भित्र आत्मामा आयो रे कि। अनि उहाँले त्यो किन्नुभयो अनि उहाँले ससुराको हातबाट ससुरा नेपाल फर्किँदाखेरि चाहिँ पठाउनु भएको रहेछ। अनि सेन्ट पिटरकै चर्चबाट भनेपछि म एकैचोटि भक्कानिएँ कि, किनभने सिमोन पत्रुसकै बारेमा मैले 2-3 महिनादेखि वचन बाँडिरहेको थिएँ र कस्तो संजोगको कुरा है, परमेश्वर सबै कुरा जान्नुहुन्छ। अनि त्यही चर्चबाट, त्यही मण्डलीबाट मलाई आउनुपर्छ र अरू धेरै मण्डलीहरू थिए नि त होइन, अरू मण्डलीबाट पनि आउन सक्थ्यो। तर परमेश्वरलाई महिमा भए म एकैचोटि रोएँ कि सेन्ट पिटर चर्चबाट भनेपछि मलाई कस्तो रुन मन लाग्यो। अनि कहिलेकाहीँ चाहिँ प्रभुले यसरी होइन, अब उहाँहरू प्रभुलाई विश्वास गर्नुभएको छैन, तैपनि त्यो मण्डलीमा पुगेपछि चाहिँ उहाँलाई एउटा आवाज आयो अरे। अनि त्यो तपाईँको हातमा पुगेपछि मलाई एकदमै पिस फिल भयो भनेर भन्दै हुनुहुन्थ्यो, एकदमै मलाई शान्ति जस्तै महसुस भयो भनेर भन्नुभयो है। Praise the Lord. परमेश्वरले मलाई त्यहाँदेखि है एउटा होली सिटी रोमदेखि मलाई सम्झिनु भयो त्यो ठाउँमा होइन, अनि प्रभुले त्यो पठाउनु भयो। Praise the Lord. यो पनि परमेश्वरको आशिष हो। मैले आज त्यो होली वाटर लिएर आएको छु, तपाईँहरूले को कोलाई चाहिन्छ लिनुहोला। Praise the Lord. हुन्छ, म एउटा वचन भनेर अन्तर्विन्तीमा जानेछु। हुन्छ, भजन सङ्ग्रह 32:6 मलाई एकदमै मनपर्छ, मैले हाइलाइट गरेर राखेको छु। त्यसमा यस्तो लेखेको छ, हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सक्छ तपाईँमा प्रार्थना गरोस् र दुःख र कष्टको उर्लेको भेलले त्यसलाई छुने छैन। हालेलुया, प्रेज the lord है। कस्तो राम्रो, हरेक भक्तजनले हामीले चाहिँ एकदमै उहाँ नजिक हुँदै उहाँलाई प्रार्थना गर्नुपर्ने रहेछ है। अनि यो दुःख र कष्टको उर्लेको भेल भनेको अचानक आउने बाढीहरू हुन्, छालहरू हुन् है। अनि एकदमै सोच्दै नसोचेको परिस्थितिहरू जुन हामी अरूहरूलाई सेयर गर्न सक्दैनौँ। हालेलुया है। त्यो सङ्कष्टहरू हो है। तर त्यो सङ्कष्ट जुन छ नि, त्यो पहुँचभन्दा, हामी मानिस जातिको त्यो पहुँचभन्दा बाहिर जानु अगाडि नै हामीले चाहिँ के गर्नुपर्छ त? घुँडा टेकेर प्रार्थना गर्नुपर्छ। जब हामी त्यो प्रार्थना गर्छौँ भने त्यो सङ्कष्ट, त्यो उर्लेको बाढी है, त्यो चट्टानी परिस्थितिहरूले हाम्रो हृदयलाई चाहिँ त्यसले घाइते गर्न सक्दैन। ओ हालेलुया है, त्यसले चाहिँ हामीलाई टच गर्न सक्दैन रहेछ के। त्यसकारण प्रभु नजिकै हुनुहुन्छ, हामी प्रार्थना गरौँ होइन। यो जति पनि चट्टानी परिस्थितिहरू छ त्यसमा चाहिँ हामी विजय हुन सकौँ। Praise the Lord. हुन्छ, हामी प्रार्थना गर्नेछौँ। निलसभा दिदी, अनिता, अनि अन्ता दिदी, अनि आयुष, अनि अर्को अन्ता दिदी। आज हाम्रो धेरै अन्ता दिदीहरू हुनुहुन्छ। महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। प्रभु, साँच्चै नै रोमीको पुस्तक 11:29 भनेको जस्तै गरेर हामी प्रत्येकको बोलावट अटल छ प्रभु। हालेलुया। यो कसैले परिवर्तन गर्न सक्दैन। तपाईँ मात्र हुनुहुन्छ जसले अन्तिम कुरा बोल्नुहुन्छ। हामी धन्यवादी छौँ प्रभु। अनि हाम्रो जीवनमा हाम्रो परिस्थितिहरू धेरै उर्लेको बाढीहरू जस्तै आउँदछ, सङ्कष्टहरू आउँदछ है। अनि त्यसपछि वेभ्सहरू, छालहरू आउँदछ, चट्टानी परिस्थितिहरू आउँदछ जुन हामी कसैलाई भन्न सक्दैनौँ। तर प्रभु, जब हामी प्रार्थना गर्छौँ, ती सङ्कष्टहरू हाम्रो पहुँचभन्दा बाहिर जानु अगाडि नै प्रभु त्यसलाई हामी नियन्त्रणमा लिन सक्दछौँ।
प्रभु येशूको नाउँमा ती सबै कुराहरू नियन्त्रणभित्र आउँदछ प्रभु, अनि हामीलाई तपाईँले विजयी बनाउनुहुन्छ। हाम्रो त्यो आत्मिक युद्धहरू, हामी शरीरको युद्ध लड्नलाई परमेश्वर तपाईँले हामीलाई बोलाउनु भएको होइन, तर हामी आत्मिक युद्ध लड्नलाई प्रभु तपाईँले हामीलाई हाम्रो खुट्टाहरूलाई बलियो बनाउनुहोस्। हालेलुया। प्रभु हाम्रो खुट्टाहरूलाई मृगको खुट्टा जस्तै तुल्याउनुहोस्। आज लङ्गडाहरूले पनि येशू नासरतको नाउँमा उफ्रिन परेको छ, स्तुति गर्न परेको छ। प्रभु तपाईँले एउटा व्यक्तिगत चङ्गाइलाई तपाईँले एउटा सामुदायिक आराधनामा रूपान्तरण गर्नुभएको थियो। हालेलुया। र मानिसहरूबाट बहिष्कृत भएको व्यक्ति पनि मन्दिरभित्र समावेशीकरण भएको थियो। त्यो आश्चर्य कर्मद्वारा तपाईँले हरेकलाई आफ्नो मन्दिरभित्र समावेशीकरण गर्नुभएको होस्। हामी प्रार्थना चढाउँछौँ। हाम्रो अन्ता दिदीको प्रभुजी हातको औँला र खुट्टाहरू दुखेको छ, त्यो खुट्टाहरू येशू नासरतको नाउँमा निको भइसकेको म घोषणा गर्छु। किनभने तिमीहरूलाई जब शक्ति आउँछ, पवित्र आत्माको शक्ति र सामर्थ्य आउँदछ, तिमीहरूले मभन्दा पनि ठुला ठुला शक्तिशाली कार्यहरू गर्छौ भन्नुभएको छ। र त्यो शक्ति साधारण शक्ति थिएन, त्यो डुनामिस हो। त्यो डुनामिस भनेको लिमिटलेस पावर हो। ओ हालेलुया, असीमित शक्ति हामीमा आउँदछ। हामीले प्रार्थना गर्दा मानिसहरू चङ्गाई हुन्छन्, हामीले प्रार्थना गर्दा मृतकहरू बौरी उठ्छन् प्रभु। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यको भन्छौँ। धन्यवाद प्रभु येशू राजा, राजाहरूका पनि राजा। हाम्रो अन्ता दिदी, she is coming back from there Lord. प्रभु उहाँ फर्किँदै हुनुहुन्छ, आफ्नो स्वर्गदूतका पहराहरू दिएर तपाईँले सुरक्षा प्रदान गर्नुहोस्। छोरीलाई सुरक्षित यस ठाउँमा ल्याउनलाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। हाम्रो मण्डलीमा उहाँको विशेष योजना छ प्रभु, तपाईँ परमप्रभुले राख्नुभएको योजना उहाँको जीवनमा तपाईँले पुरा गर्नुहोस्। हाम्रो नीलसभा दिदी, ओ हालेलुया, उहाँका प्रार्थनाहरू यति शक्तिशाली, हाम्रो प्रार्थनाका योद्धाहरू हुन् प्रभु। ओ हालेलुया। प्रभु नीलसभा दिदीको घर घराना परिवारमा तपाईँको आशिष र अनुग्रह राख्नुहोस्। अकिललाई, मनिषालाई प्रभु, हाम्रो बाबु एलियास प्रभु, हालेलुया, परमप्रभुको वचनमा आज्ञाकारितामा हिँड्नलाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। भजनकार दाउदले भन्नुभएको जस्तै प्रभु आफ्नो जीवनभर परमेश्वरको भवनमा रहनलाई, तपाईँको सुन्दर मुहार हेर्नलाई, तपाईँको त्यो भव्यतालाई, तपाईँको त्यो दयालु हृदयलाई, तपाईँको त्यो क्षमाशील हृदयलाई प्रभु हेर्नलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। उहाँको घर घराना परिवार शक्तिदायीमाथि पनि प्रभु तपाईँको शक्ति र सामर्थ्य सदा सर्वदा राखिदिनुहोस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। आयुषको दाँत दुखिरहेको छ, हामी जान्दैनौँ, तर यसै गरी तपाईँको घायल हातले छुनुहोस् र तपाईँले निको बनाउनुहोस्, तपाईँको चङ्गाई बग्न सकेको होस्। धन्यवाद। सम्पूर्ण आदर भक्ति महिमा इज्जत परमप्रभुलाई। हाम्रो बाहिर हुने आत्मिकी दाजुभाइ दिदीबहिनीहरू सबैमाथि तपाईँको निगाह कृपा राख्नुहोस्। हाम्रो जति पनि मण्डलीहरू यो संसारभरि छ प्रभु, सबै मण्डलीमा तपाईँको निगाह कृपा सदा सर्वदा राखिदिनुहोस्। धन्यवाद। हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामी प्रत्येकलाई खोला नजिक रोपेको बोट जस्तै हराभरा तुल्याउनुहोस्। जो खोला नजिक रोपेको हुन्छ उनीहरूको पातहरू कहिले पनि ओइलाउँदैन भन्नुभएको छ। उनीहरूले आफ्नो सिजनमा फल फलाउँछ, उनीहरूले जे काम गर्छ तिनीहरू सफल हुनेछ भन्नुभएको छ। साँच्चै नै प्रभु तपाईँको व्यवस्था त्यो मह चाकाबाट टप्केको मह जस्तै गुलियो छ प्रभु। तपाईँको विधि विधानहरू मनन गर्नलाई, विचार गर्नलाई, विमर्श गर्नलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। निखुर सुनभन्दा पनि असल छ प्रभु। साँच्चै नै सुन र चाँदी आज हामीसँग नहोला, तर येशू नासरतको नाउँमा त्यो शक्ति छ, त्यो डुनामिस छ, त्यो लिमिटलेस पावर छ हामीसँग। तपाईँको योजनाहरू पुरा गर्ने, तपाईँका उद्देश्यहरू, तपाईँको सपनाहरू पुरा गर्ने हामीसँग शक्ति छ, सामर्थ्य छ। धन्यवाद। हरेकलाई तपाईँले आशिष दिनुहोस्। हाम्रो पास्टरज्यूहरूलाई आशिष दिनुहोस्, हाम्रो सबै मण्डलीको अगुवाजनहरूलाई आशिष दिनुहोस्। प्रत्येक बिलिभरमाथि तपाईँको निगाह, कृपा, अनुग्रह, दृष्टि सदा सर्वदा राख्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, बाँकीको समय म पास्टर दाजुलाई दिन चाहेँ। Welcome दाजु।